Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज रेग्मीसँग। प्रशासनको लामो अनुभव छ उहाँसँग। त्यति मात्रै छैन, नेपाली राजनीतिक कर्मीहरू कस्ता कुराहरू गर्छन्, कस्तो काम गरिरहेका छन् भन्ने कुराको पनि अनुभव पनि अध्ययन पनि दुवै चिज छ उहाँको। अहिले सूक्ष्म ढङ्गले अवलोकन गरिराख्नु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको नेतृत्व पनि गर्नुभयो। नेपालमा भ्रष्टाचार कसरी हुन्छ र कतिसम्म भएको छ त्यो मापन पनि गर्नुभएको छ। र 20औं वर्ष प्रशासनमा रहँदाखेरि राजनीतिक कर्मीहरूसँग कुम ठोकेर बसेको मान्छे हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। त यिनीहरू के सोच्दछन्, कसरी काम गरिरहेका छन् र अहिले मानिसहरू भन्छन् कि नेपालका नेताहरू खत्तम भए, कुनै समय त योगदान गरेका हुन्, तर ढुङ्गा हान्न बाहेक बाँकी जानेका रहेनछन् यिनीहरूले भनेर जसरी मानिसहरू गुनासो गर्छन्, कसै कसैले त धारे हात पनि लगाउन थालिसकेका छन् अहिले आएर। यसको निदान के हो त? हामी अल्मलिएको कहाँ हो त? हाम्रा नेताहरूसँग नभएको कुरा के हो त? र आफूसँग नभएको कुरा छैन भन्ने उहाँले थाहा किन नपाएको त? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ
धन्यवाद छ।
सर। तपाईँले हेर्दाखेरि चाहिँ नि अब त्यत्रो वर्ष सक्रिय ढङ्गबाट काम गर्नुभयो, सचिवसम्म हुनुभयो, रिटायर्ड हुनुभयो, त्यसपछि आफ्नो स्वतन्त्र जीवन बाँचिराख्नु भएको छ। हामी कहाँ चाहिँ नि हरेक दिन मान्छेले यो भएन, त्यो भएन, बिग्रियो, भत्क्यो, नास्यो भन्ने गर्दछन् र सबैले नेताहरूलाई गाली गर्छन्। आजकल चाहिँ कर्मचारीलाई पनि गाली गर्न सुरु गरिएको छ, ब्युरोक्रेसीले खत्तम पारेर रहेछ भन्न थालिएको छ। तपाईँले हेर्दाखेरि चाहिँ हामी कहाँ नभएको के हो, बिग्रिएको के हो?
सबभन्दा ठुलो कुरो के हो भने नियतका कुराहरू भयो। असल नियतले काम गर्न खोज्दा खोज्दै पनि भएन भने पब्लिकले त्यसलाई चाहिँ माफी मिना दिँदो रहेछ। तर यहाँ चाहिँ के भने खराब नियत राखेर काम गरियो अथवा गर्न लगाइयो र खराब नियतका मानिसहरूलाई जोगाउने प्रयासहरू भयो भने अनि धेरै असल गरिएका कामहरू पनि वास्तवमा तिनीहरू चाहिँ छायामा पर्दा रहेछन् भन्ने देखिन्छ।
पहिला नियतको कुरा भयो।
नियतको कुरो हो यो चाहिँ, है कि नियत सफा भएन।
नियत चाहिँ सफा छैन।
किन भएन भनेर भन्नु होला भने
यो नियत सफा नि सर, नियत सफा चाहिँ नि कसको नभएको?
होइन, यो सबभन्दा ठुलो कुरो त नेतृत्वकै हुनुपर्छ।
त्यसो भए क्याटेगोरिकली कुरा गरौँ सर, जस्तै प्रधानमन्त्रीको नियतमा कहाँ खोट छ?
यो के भयो भने खालि चाहिँ ओठे प्रतिबद्धता मात्रै भयो, व्यवहारमा देखिएन। अहिले के हुन्छ भने एक थोक भन्ने अर्को थोक गर्ने, अनि त्यसपछि मान्छेको विश्वास हराउँदै जान्छ।
उहाँले प्रधानमन्त्रीले चाहिँ नि भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुभएको छ, उहाँले चाहिँ नि ह्याकुलाले छोपेर चाहिँ कसलाई राख्नु भएको छ?
हो। अब जस्तो कैयौँ केसहरू चाहिँ छन्। अब जस्तो अहिले चाहिँ त यो विशेष अदालतले पनि चाहिँ भण्डाफोर गरिदियो
त्यो त सिधै उसले चाहिँ नि अख्तियारको प्रमुख आयुक्तलाई नै
लाई नै होइन, त्यहाँ चाहिँ उनको दोष छ भन्ने खालले चाहिँ र उनलाई मुद्दा चलाइएन भन्ने खालले चाहिँ फैसला आयो। हामीले जब चाहिँ उनलाई अध्यक्ष बनाउँदाखेरि नै उनका त यो यो चाहिँ कमी कमजोरीहरू हुन्, उनले चाहिँ वास्तवमा चाहिँ सुशासन कायम गर्न नसकेको अवस्था हो, भ्रष्टाचारलाई चाहिँ बढावा दिएको अवस्था हो भनेर हामीले त्यतिखेरै भनेका छौँ, विभिन्न मिडियामा पनि भनेका छौँ, हामीले चाहिँ विज्ञप्ति निकालेर पनि भनेका छौँ। जस्तो उदाहरणको लागि आयल निगम जग्गा खरिद काण्ड, त्यतिखेर आयल निगम को अध्यक्ष को छ भन्दाखेरि आपूर्ति मन्त्रीको हैसियतले उहाँ नै हुनुहुन्थ्यो, अहिले चाहिँ अख्तियारको प्रमुख नै हुनुहुन्थ्यो। त्यतिखेर त्यो जग्गा खरिद गर्दाखेरि वास्तवमा सामान्य कानुनहरूको चाहिँ पालना गरिएन। जस्तो कैयौँ जग्गाहरू चाहिँ के हुन्छ, सरकारले चाहिँ होइन अधिग्रहण गर्न सक्ने हुन्छ, त्यो पनि गरिएको छैन। र चाहिँ यस्तो ठाउँहरूमा किनिएको छ कि वास्तवमा जहाँ चाहिँ त्यो बनाउँदाखेरि दोबर खर्च लाग्ने र चाहिँ अझै सुरक्षित हुने हो कि होइन भनेर खोलाका किनाराहरू जस्तोमा चाहिँ भइरहेकै कुरा छ होइन।
जस्तो त्यो भैरवाकै भनौँ खोलाको किनारमा चाहिँ
म त त्यहाँ सिडिओ भएर बसेको छु, त्यो ठाउँ देखिया पनि छु होइन।
ए
त्यसो हुँदाखेरि के हो, नियतमै खोट छ।
मतलब नियतमै खोट भएर गरिएको।
त्यतिखेर अब चाहिँ 1 अरब 8 करोड रुपियाँको घोटाला भएको छ भनेर कसले भन्यो त भन्नु होला भने संसदीय समितिहरूले भने। अख्तियार उहाँभन्दा पहिलाको चाहिँ अख्तियारले त्यहाँ चाहिँ मुद्दा चलाउने मैले जम्मै अनुसन्धान गरेर ठिक पारे पनि हो। मैले पूर्व प्रमुखहरूसँग पनि सम्पर्क गरेको छु। तर के भयो त भनेर भन्नु होला भने जब उहाँलाई त्यहाँको चाहिँ प्रमुख बनाएर ल्याउने चाहिँ होइन परिबन्ध मिलाइयो, त्यसपछि त्यो केसलाई तामेलीमा राखियो, डिसमिस।
झिसमिस
त्यतिखेर प्रधानमन्त्री को थियो त भन्दाखेरि अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीजी नै हुनुहुन्थ्यो।
केपी ओली
त्यसो हुँदाखेरि के भयो भने भनाइ र गराइमा फरक भयो। त्यतिखेर सुन्नुहोस्,
प्रधानमन्त्रीको प्रेम राईसँगको विशेष प्रेम देखियो।
विशेष सम्बन्ध रहेछ भन्ने कुराहरू देखियो है। त्यसो हुनाले जब उहाँले मूल नै धमिलो बनाउनु भएको छ भने अनि तल चाहिँ सफा गर्छु भनेर कसैले चाहिँ पत्याउने कुरो हुँदैन
अहिले विशेष अदालतले भनेको त सर उहाँको प्रेम राईको कुरा त वाइट बडीसँग जोडिएको, जब उहाँ चाहिँ नि
होइन हो। त्यो वाइल्ड बडीमा पनि अझ दुईटा केस छन् साँच्चै भन्यो भने। एउटा त उहाँले चाहिँ त्यो किन्नको लागि अदालतले भने अनुसार चाहिँ त्यो प्रारम्भिक चाहिँ कारबाही चलाउने व्यक्ति नै उहाँ हो, नम्बर 1। नम्बर 2, त्यो किन्दाखेरि सरकार जमानी बसेको छ। सरकार जमानी बसेको आधारमा चाहिँ के गरेको छ भने यो नागरिक लगानी कोष र चाहिँ सञ्चय कोषले चाहिँ ऋण दिएका छन्। 12-12 अरब हो जस्तो लाग्छ मलाई चाहिँ, है कि। त्यो चाहिँ सञ्चय कोषले सुरुमा त्यो पैसा दिँदाखेरि त्यो 12 अरब रुपियाँमा त्यहाँ पनि ऊ होला भनौँ, दिँदाखेरि चाहिँ के भयो भनेदेखिलाई चाहिँ उनीहरूले के मागे भने त्यो चाहिँ कस्तो प्लेन हो, कहाँबाट किन्ने हो, त्यसको चाहिँ डकुमेन्ट्सहरू के हो, त्यसको चाहिँ क्षमता के हो, यो सबै डकुमेन्ट्सहरू होइन, त्यो कुन कम्पनीले बनाउने हो, त्यो कम्पनीले कहिलेसम्म बनाएर दिन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी नपाउँदासम्म अथवा त्यो कम्पनीले त्यो नदिँदासम्म हामी पैसा दिन सक्दैनौँ, पहिला त्यो कागजपत्र ल्याउनुहोस् भनेर उनले चाहिँ रोके त्यहाँको मुख्य प्रशासकले। तर उहाँ त्यतिखेर के हुनुहुन्थ्यो फेरि भने आपूर्ति मन्त्रालयको सचिवको हैसियतले त्यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, सञ्चालक समितिको चाहिँ है कि अध्यक्ष हुनुहुन्थ्यो सञ्चय कोषको। अनि उहाँले त्यो मुख्य प्रशासक बाहिर विदेशमा गएको बेलामा निमित्त प्रशासकलाई दबाब दिएर चाहिँ त्यो चाहिँ पैसा निकासा गरिएको छ सुरुमै, जबकि त्यो कुनै डकुमेन्ट्सहरू नै छैन, दिने आधारहरू हुन्छ नि। कुनै एउटा मोटर किन्न पर्यो भने त त्यसको चाहिँ होइन कति चाहिँ सिसीको हो के हो या त्यहाँ सबै कुराहरू बुझेर अनि बल्ल मान्छेले पेस दिन्छ नि, त्यतिकै दिँदैन होइन हो।
त्यतिकै त कहाँ दिन्छ?
त्यसो हुनाले के भयो भने त्यो मामलामा पनि उहाँ चाहिँ संलग्न भएको देखिन्छ।
उताको जग्गाको काण्ड पनि यहाँको वाइट बडीको काण्ड पनि।
उताको जग्गा काण्ड छ, वाइट बडी चाहिँ पहिला चाहिँ किन्ने भनेर होइन, नयाँ किन्ने यति यो किन्ने भनेर चाहिँ त्यो सुरुवात नै भन्ने कुरो त अदालतले बोल्यो, हामीले बोल्नै परेन हो।
अब
त्यसो हुनाले मैले भन्न खोजेको कुरो के भने त्यो कुरामा प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि चाहिँ एकदम स्पष्टसँग थाहा छ र पनि उहाँले के गर्नु भने उहाँलाई चाहिँ बचाउँदै बचाउँदै ल्याउनु भयो, नम्बर 1।
उहाँ नै
नम्बर 2, त्यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्नमा मेरै बोली हो भन्नुभएको छ त्यो अडियोमा चाहिँ होइन, 70 करोड लेनदेनको चाहिँ जुन अडियो छ मेरै बोली हो भनेर त त्यो बास्कोटाजीले भनिराख्नु भएको छ, त्यही पनि त्यसमा चाहिँ कारबाही चलाउन लगाइएन। यहाँ त के भयो भनेदेखिलाई चाहिँ अख्तियार भनेको चाहिँ अब भन्दाखेरि हामीलाई अलिकति गाह्रो लाग्छ, प्रधानमन्त्रीकै निर्देशनमा चाहिँ चल्ने निकाय हो कि भन्ने जस्तो चाहिँ अनुभूति भयो।
स्वतन्त्र बढी नभइकन
स्वतन्त्र बढी नभइकन, एउटा संवैधानिक निकाय नभइकन त्यो त चलेन नि, त्यो चल्न पर्ने थियो
त्यो त्यत्रो लान्छना लागेपछि प्रमुख आयुक्त बसिरहन मिल्छ र अख्तियारमा?
होइन, त्यो मिल्दैन, बिल्कुलै मिल्दैन वास्तवमा
अस्ति संसदमा एकजना मान्यले बोलेको सुने मैले, महाभियोग लगाउने भनेर।
पनि लगाउनु पर्छ भनेर भन्नुभयो। तर वास्तवमा के भने जब चाहिँ सुशासन कायम गर्ने सबैभन्दा प्रमुख चाहिँ अङ्गको चाहिँ प्रमुख भएर अब त्यहाँ चाहिँ बदमासी भएको छ होइन, त्यहाँ त पक्षपात भएको छ, समान रूपले चाहिँ जसलाई मुद्दा चलाउनु पर्ने हो चाहिँ चलाइएन, आफूलाई जोगाइयो अथवा अरू कोही अरूहरू पनि होलान् त्यहाँ चाहिँ उनीहरूलाई जोगाइयो भन्ने चाहिँ कुरो उठिसकेपछि वास्तवमा उहाँले चाहिँ अनि उहाँमाथिको चाहिँ विश्वास त रहँदैन नि पब्लिकले चाहिँ। अब उहाँले न्याय दिनुहुन्छ, उहाँले मुद्दा चलाएका व्यक्तिहरू सबै चाहिँ होइन मुद्दा चलाउनै लायक मान्छे हुन्, मुद्दा चलाउन लायक मान्छेहरूलाई चाहिँ सबैलाई चलाउनु भएको छ भनेर राज्यले विश्वास गर्छ, उहाँमाथि जनताले विश्वास गर्छ।
अख्तियार प्रमुख जनताले चाहिँ अख्तियारको प्रमुखमाथि चाहिँ नि विश्वास गर्दैन कि प्रधानमन्त्रीमाथि पनि विश्वास गर्छ?
अब होइन यस्तो भयो। अब त्यही त अब हामीले त अहिले डाइरेक्टली हेर्दाखेरि त के भयो भनेदेखिलाई चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ संरक्षणमा चाहिँ उनी त्यहाँको चाहिँ प्रमुख भएर बसेका छन्, उनले यस्ता गल्तीहरू गरिराखेका छन्, तर उनी चाहिँ त्यहाँबाट छोडेर जाने कुनै इच्छा देखाएको अहिलेसम्म चाहिँ देखिँदैन भनेर भने त के भयो भनेदेखिलाई चाहिँ होइन यो वा त्यो हिसाबले प्रधानमन्त्रीको संरक्षणमा उनले चाहिँ बसेर जायज नाजायज सबै कामहरू गरिराखेका छन् भन्ने खालको चाहिँ देखिने भयो।
अब के कुरा कि नियतमा खोट,
हो, मुख्य कुरो के भने नियत हो, यसकारण खोट देखियो।
प्रधानमन्त्रीको नियतमा यसकारण खोट देखियो। तर फेरि हिजै प्रधानमन्त्रीले राष्ट्रिय सभामा बोलेको सुने मैले कि सरकार त भ्रष्टाचार नियन्त्रणको पर्याय हो, सुशासनको चाहिँ यो वाहक हो भनेर उहाँले गर्वका साथ चाहिँ नि
होइन यस्तो हो, सर्वसाधारण मान्छेहरूलाई भन्दाखेरि हुन्छ, यसलाई के भन्छ भने गोएबल्स थ्योरी भन्छ कि म भ्रष्टाचार नियन्त्रण गर्छु, म गर्दिनँ, अरूलाई गर्न पनि दिन्न भन्यो भने भन्यो भने गर्यो भने साँच्चै यसले गर्छ कि भन्ने मान्छेहरूलाई भ्रम पर्न सक्छ। तर हामी त त्यही खेलो त्यो त सबै देखिरहेका छौँ, हामीले ओम्नी काण्ड पनि देखेका छौँ, गोदावरी रिसोर्ट चाहिँ कसरी 6 वर्ष पुरानो अवधि बाँकी रहँदा रहँदै 25 वर्षको लागि चाहिँ रिन्यू गरियो भन्ने कुरो पनि हामीले देखेका छौँ।
गोकर्ण रिसोर्ट।
गोकर्ण रिसोर्ट चाहिँ भनेर भने त्यो भ्रष्टाचार होइन। संसदले सोध्यो तपाईँले कतिमा दिनुभयो त नि त्यो ठेक्कामा लिजमा भन्दाखेरि पहिलेको भन्दा बढीमा चाहिँ हामीले दियौँ भने बढी भनेको कति हो? एक सुका एक मोहर कति हो बढी भनेको? एक सुका पनि बढी हुन्छ, त्यो जनताले थाहा पाउनु पर्दैन, त्यो संसदले थाहा पाउनु पर्दैन
त्यसो भए प्रधानमन्त्री चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्न चाहनुहुन्छ, त्यसमा दत्तचित्त हुनुहुन्छ भन्ने कुरामा तपाईँलाई
होइन। यो मलाई के लाग्छ भने यो चाहिँ खालि उहाँको ओठे भक्ति भन्छ नि, यो चाहिँ ओठे प्रतिबद्धता मात्रै देखियो हो।
विश्वास।
त्यसो हुनाले के भयो भने नियत चाहिँ सफा हुने हो भने जस्तो अहिले भनौँ न,
यदि उहाँको नियत सफा छैन भनेदेखि ल ठिक छ, मानिलिउँ तपाईँले दिनुभएको तर्क र तथ्यहरूलाई मान्दाखेरि ओहो उहाँ त गलत बाटोमा हुनुहुँदो रहेछ भन्ने कुरा देखियो। त्यसो भए उहाँलाई टेको दिइराखेको छ नेपाली कङ्ग्रेसले। कङ्ग्रेसको सभापति त्यति बलियो हुनुहुन्छ शेरबहादुर देउवा, पार्टीभित्रको अङ्कगणितले उहाँले चाहिँ नि तपाईँहरू गलत बाटोमा हिँड्दै हुनुहुन्छ, यो गलत बाटोमा नहिँड्नुहोस्, तपाईँ गलत बाटोमा हिँड्दा हामी पनि बदनाम हुन्छौँ भन्न सक्नुहुन्न?
अब सायद उहाँहरूले यो सरकार बनाउनुभन्दा पहिलेका घटनाहरू बिर्सिसक्नुभयो होला होइन, अब अहिलेका हुन्। अब अहिले पनि साँच्चै भन्ने हो भने जस्तो भूमि सुधार तथा होइन कृषि मन्त्री के अरे भूमि सुधार तथा के मालपोत मन्त्री हुनुहुन्छ नि अहिले चाहिँ होइन, उहाँलाई त सोझै उहाँको छोरा मार्फत फलानो झोलामा यसरी मैले चाहिँ दिएको छु भनेर चाहिँ मान्छेहरू चाहिँ आएछन्, उनीहरूले बयानै दिएका छन्, सायद अख्तियारमा गएर पनि त्यो बयान दिएछन्। नम्बर 1। नम्बर 2 के हो भनेर भन्नु होला भने त्यो जग्गा यदि कथम कदाचित पास गर्ने भयो, माफियाहरूको नाममा पास गरिदिने भयो भने त्यो कसको आदेशले हुन्छ?
अन्तिममा गएर चाहिँ त्यहाँ मालपोतले गर्ने होला, मालपोतलाई आदेश दिने चाहिँ त भूमि सुधार मन्त्री नै होला होइन। जुन जरियाबाट चाहिँ सामान्य प्रशासन मन्त्रीले चाहिँ राजीनामा दिए,
भूमि मन्त्री भन्छन् म दिन्न,
भूमि जुन चाहिँ भूमिको कारणले चाहिँ राजीनामा दिएका छन्, उनले त उसलाई भनिदिने मात्रै हो, होइन भने त उनी त अहिले चाहिँ लमजुङको एउटा चाहिँ मालपोत अधिकृतलाई पोखराको कास्कीको मालपोत अधिकृत ल्याउने त विभागीय मन्त्रीले सरुवा गर्ने हो नि त्यो त। एउटा मन्त्रालयको कर्मचारी अर्को मन्त्रालयमा सरुवा गर्नु पर्यो भने बल्ल संसदीय व्यवस्था मन्त्रालयले गर्ने हो। हेर्नुहोस्, उही विभागको चाहिँ कर्मचारी होइन अर्को कार्यालयमा सरुवा गर्दाखेरि त्यहाँ चाहिँ सहमति पनि लिनु पर्दैन।
मन्त्री आफैले
भनेपछि त्यहाँ दुईटा लफडा क्या छ, जग्गा दर्ता गर्ने कुरो छ र मालपोतको हाकिमको सरुवा गर्ने कुरो छ भने सम्बन्धित व्यक्ति को भयो? तर प्रधानमन्त्रीले त उहाँलाई त खै तैँले आफ्नो नैतिकता देखाउन पनि राजीनामा गर्नुपर्छ भनेर भन्न पर्ने हो नि त।
त्यो
म भ्रष्टाचारीलाई देख्न पनि चाहन्न भन्ने मान्छेले त राजीनामा दिएर बस भनेर भन्नुपर्ने होइन।
सामान्य प्रशासन मन्त्रीले त्यही काण्डमा राजीनामा दिनु,
त्यही काण्डमा राजीनामा दिनुभयो। साँच्चै भन्ने हो भने त ऊ त बिचा दलाल भएर काम गर्यो जस्तो मात्रै हो,
त्यो काण्ड लम्बिएर आउँदाखेरि यतातिर नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्ष पदै
पार्टी अध्यक्षता नै गइसक्यो।
गइसक्यो,
बरु त्यो चाहिँ नागरिक उन्मुक्ति पार्टीले एउटा चाहिँ होइन त्यो कानुनी छ छैन मलाई थाहा छैन, उनीहरूको पार्टी विधान के छ कसरी निकालियो मलाई थाहा छैन, तर कमसेकम एउटा चाहिँ नैतिकता उसले देखायो। जब ऊ चाहिँ त्यो भ्रष्टाचार काण्डमा उनी चाहिँ भनौँ न मुछिसकेपछि उनले छोड्नुपर्छ भन्ने भयो होइन, हटाएरै छोडे भने एउटा क्याबिनेटको मन्त्री आफू प्रधानमन्त्री र बोलिराखेको छ म भ्रष्टाचारलाई देख्न पनि चाहन्न हेर्न पनि चाहन्न, तर त्यो मजाले बकाइदाले चाहिँ क्याबिनेटमा चाहिँ उपस्थित भएर चाहिँ सरकारी निर्णयहरू गरिराखेको छ।
हटाएरै छोडे। त्यो ठसठसै गनाएको मन्त्रीलाई चाहिँ नि राखेर छेउमै राखेर प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक जुन राखिराख्नु भएको छ त्यसको बाध्यता के हो उहाँको?
होइन खोइ अब त्यो थाहा छैन उहाँको के बाध्यता हो। त्यसो हुनाले के भयो भने नियत चाहिँ सफा देखिएन के, भन्ने एक थोक गर्ने अर्को थोक भयो
यहाँनिर गर्ने हाम्रो नेताहरूको सङ्कट भनेको चाहिँ के हो?
होइन। हाम्रो नेताहरूको चाहिँ मुख्य कुरो चाहिँ के हो भन्नु होला भनेदेखिलाई उहाँहरूको चाहिँ गराइ र भनाइमा चाहिँ तादात्म्यता चाहिँ देखिएन।
त्यो भनेको चाहिँ क्षमतै नभएको कि अथवा विभिन्न प्रभाव, प्रलोभन, दबाब, बाध्यतामा फसेको?
होइन। यस्तो कतिपयको त क्षमता पनि छैन। अर्को सबभन्दा ठुलो कुरो के भयो भने अब ध्याउन्न चाहिँ अधिकांशको चाहिँ के गयो भने सबै छैनन् होला होइन, अधिकांशको के भयो भने राजनीति गर्ने भनेको चाहिँ सजिलो तरिकाले पैसा कमाउने हो, धन कमाउने हो भन्ने सेन्समा गए।
धन कमाउने।
गर्दाखेरि के भयो भने धन त सजिलोसँग आउँदैन, मान्छेलाई दुःख दिएर अक्कर थापेर होइन, जस्तो एउटा चाहिँ तारिख लिनुपर्ने छ भने पनि उसले चाहिँ तुरुन्तै दिँदैन, चिया खाएपछि दिन्छु पर्खनुहोस् भने ऊ चाहिँ त्यही दिन घर पुग्नु पर्ने छ भने त त्यसलाई होइन बरु चाहिँ तपाईँ चिया खाने पैसा म दिन्छु, तपाईँले मेरो तारिख दिइहाल्नुहोस् भन्छ उसले, हो कि होइन?
एउटा कुरा चाहिँ अहिले खुब विवादमा आयो, खास गरी यो जुन निजामती ऐनको सन्दर्भमा चाहिँ नि यो कुलिङ पिरियड राख्ने कि नराख्ने भन्नेमा ड्राफ्टहरू आयो, 2 वर्षको समितिले पास गर्यो 2 वर्ष राख्ने भनेर। त्यहाँ मुख्य सचिवजी पनि लागेको देखियो, संसद सचिवालयको महासचिव पनि दौडेको देखियो, अरू अरू पनि देखियो। यो विषय खुब विवादको विषय बनेर अहिले राष्ट्रिय सभामा त्यो चाहिँ नि विधेयक पुगेको छ। एमालेका 5 जना चाहिँ सांसदहरूले संशोधन प्रस्ताव हाल्नुभयो र उहाँहरू त अब के भने यो चाहिँदै चाहिँदैन भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो। अब तपाईँको अनुभवको यहाँनिर फाइदा लिउँ कि यो कुलिङ पिरियड चाहिन्छ कि चाहिँदैन?
वास्तवमा यस्तो हो, मलाई पहिला के लाग्थ्यो भन्नु होला भने होइन, यो चाहिँ कर्मचारीहरूमा सबै त होइन, केही व्यक्तिहरू चाहिँ उनीहरू सम्बन्धित क्षेत्रहरूका विज्ञ हुन्छन्, यसमा कुनै शङ्का छैन, धेरै पढेका पनि छन्, अनुभव गरेका नि छन्, सबै छन्। तिनीहरू मध्येबाट होइन राम्रो व्यक्तिलाई चाहिँ चुज गरेर चाहिँ त्यो जिम्मा दिँदाखेरि त्यसले राम्रो काम गर्छ भन्ने चाहिँ अनुमान हो। तर अब अहिले के भइदियो त भनेर भन्नु होला भने यो त जागिरमा छँदाखेरि नै जागिर पछिको जागिर होइन मिलाउनको लागि चाहिँ त्यहाँ चाहिँ अब त्यो के भनौँ चाहिँ यो चाहिँ अनैतिक साँठगाँठ हुन थाल्यो शक्ति केन्द्रसँग र चाहिँ सचिवहरूसँग। तपाईँले यो काम गरिदिनु सचिव, तपाईँलाई भोलि म हेर्छु होइन भनेपछि के भयो भने पहिल्यैदेखि चाहिँ त्यो लेनदेनका कुराहरू भए, बार्गेनिङका कुराहरू भए त्यहाँ चाहिँ। अनि त्यो चाहिँ के भने त्यो त्यो के अरे इन्ट्रेस्ट चाहिँ बाजिने कामहरू चाहिँ भयो त्यहाँ चाहिँ। तपाईँले यो काम गरिदिनुहोस्, म भोलि तपाईँलाई सहयोग गरौँला।
त्यो एउटा ट्रेड युनियनको नेता जस्तो फाइल च्यापेर चाहिँ यो हाम्रो माग पुरा भएन भने हामी चाहिँ नि मान्दैनौँ भनेर स्वयं मुख्य सचिव लबेदा सुरुवाल ढाका टोपी लाएर लखर लखर हिँडेको कति नसुहाउँदो।
हो यो होइन, त्यो चाहिँ त ज्यादै लज्जास्पद कुरा हो होइन, लज्जास्पद कुरा हो। जुन मैले अघि भने नि मान्छेहरू योग्य हुन्छन्, सबै होइनन्, तर दुर्भाग्य के भइदियो भने मुख्य सचिव सबै योग्य मुख्य सचिव हुँदैनन्। मैले साँच्चै भन्नुहुन्छ भने अहिले दुईजना मात्रै मुख्य सचिव चाहिँ यो मुख्य सचिव हुन लायकका मान्छे देखाएको छु मेरो यो चाहिँ जीवनकालमा।
ए
अरू सबै चाहिँ त्यो चाहिँ लाइनमा बसे, अगाडि पुगे, अनि प्रधानमन्त्री अथवा चाहिँ शक्ति केन्द्रको चाहिँ चाकरी गरे, मुख्य सचिव भए होइन।
दुईजनाको नाम सुने हो।
नाम चाहिँ अब चाहिँ जस्तो विमल कोइरालाहरू छन् होइन, अब इभेन चाहिँ अब लीलामणि चाहिँ पौडेल पनि चाहिँ वास्तवमा योग्य मान्छे हो, जो मान्छेले चाहिँ क्याबिनेटमा चाहिँ होइन अलिकति चाहिँ अडान लिन सक्ने, यो मुलुकको हितमा छैन हजुर, यो गर्नुहुन्न भनेर।
ए पौडेल स्ट्यान्ड लिने, बाँकी सबै चाहिँ त्यो दौराको फेर समात्ने।
वास्तवमा चाहिँ यस्तो देखियो कि अब
अहिलेको हेर्दा त मैले अनौठो लागेको, अहिलेको मुख्य सचिव त चाहिँ नि हुन त मलाई अलिकति अप्ठ्यारो लागेको छ, यसरी फाइलले मुख छोप्दै पनि हिँडिराख्नु भएको थियो क्यारे। मुख्य सचिवलाई म के हुँ र मेरो जिम्मेवारी के हो भन्ने कुरा पनि हेकार रहन छोडेछ,
त्यो पनि छोड्यो। अब जस्तो भनौँ न, मान्छेमा एउटा आफ्नो जिम्मेवारी के हो, मेरो दायित्व के हो भन्ने कुरो पनि चाहिँ हरायो। जस्तो उदाहरणको लागि अब त्यही कुलिङ पिरियडमा होइन त्यत्रो दिन छलफल भयो, त्यत्रो वाद विवाद भयो, या भयो त्यहाँ भयो, सबै भयो र चाहिँ 2 वर्षको लागि चाहिँ कुलिङ पिरियड राख्ने भन्ने चाहिँ निर्णय भयो होइन।
हरायो।
निर्णय भइसकेपछि अब त्यहाँ त के भयो भने त्यो कुलिङ पिरियडको चाहिँ निर्णय चाहिँ कामै नलाग्ने गरेर अर्को चाहिँ दफा थपेर गरियो होइन। अब यो हेर्ने जिम्मा को, हाम्रो यहाँ मुख्य कुरो के भने जिम्मेवार को भन्ने कुरै नठहर्याउने र अरू अरूतिर खोज्ने
अहिले त्यसमा एउटा छानबिन कमिटी गठन भयो। त्यो छानबिन कमिटीले के भन्न थाल्यो अहिले भने संसद सचिवालयको महासचिवको निर्देशनमा यो गडबडी भयो भनेर।
छ।
अब योभन्दा लाजमर्दो कुरा के हुन्छ?
होइन होला, त्यो चाहिँ होला। अब मैले
उहाँ पनि किनभने त्यो जुलुसमा त उहाँ पनि हिँड्नु भएको थियो नि।
उहाँ हिँड्नु होला होइन, त्योभन्दा पनि मैले जस्तो जुलुसमा त मुख्य सचिव पनि हिँडे, अरू सचिव पनि हिँडेका छन्, तर मुख्य जिम्मेवार भनेको 4 जना मान्छे छन् के वास्तवमा यो कुरामा।
हो, को को?
त्यो भनेको को हो भनेदेखिलाई समितिको सभापति रामहरि खतिवडाजी जिम्मेवारी लिनु पर्यो।
हजुर।
उहाँको सही भइसकेपछि अब खोइ कस्तो चाहिँ गरेछन्, टाइप गरिले बिगारेछ भनेर सुख पाइँदैन। जिम्मेवारी भनेको चाहिँ होइन सबभन्दा त्यो जिम्मेवारी लिए बापत राज्यले उहाँलाई मन्त्री सल्लाहको सुविधा दिएछ, गाडी दिएछ, अरू सुविधा दिएछ। त्यसो हुनाले एउटा चाहिँ टाइपिस्टले बिगारेछ भनेर चाहिँ त्यो जिम्मेवारीबाट बाहिर पन्छन मिल्दैन। त्यो जिम्मेवारी बोध गरेर उहाँले चाहिँ पन्छिनु पर्ने हो, नम्बर 1। नम्बर 2, त्यो सचिव भनेको त त्यहाँ सायद अब कुन सहसचिव हो कि त्यो समितिको सचिव होइन, उसले त जम्मै चाहिँ त्यत्रो दिन महिनौ दिनसम्म चाहिँ छलफल हुँदाखेरि के राख्ने के घटाउने के चाहिँ भनेको त जम्मै बुझाएको छ नि।
त्यो समितिको सचिव, सहसचिव,
होइन भनेदेखिलाई त्यो त लट्ठै रहेछ भन्नु पर्यो होइन। हो भनेर भनेदेखिलाई चाहिँ सचिव भएको नाताले उसले जिम्मेवारी लिनु पर्यो अघि उसलाई चाहिँ सोझै कारवाही गर्नु पर्यो, अरू यहाँ अनुसन्धान गर्नुपर्ने आवश्यकतै छैन। उसले मैले त राम्रै गरेको थिएँ, त्यो चाहिँ टाइपिस्टले बिगाऱ्यो भनेर सुख पाउँदैन। नम्बर 2।
नम्बर 2।
नम्बर 3 के हो भनेदेखिलाई चाहिँ फुल हाउसमा त्यो प्रस्ताव पेस गर्ने मान्छे को हो होइन, त्यो भनेको को हो भन्नु होला भनेदेखिलाई चाहिँ वास्तवमा सभामुख पनि हुन्, सभामुख जिम्मेवारी हुनुहुन्छ। सभामुखज्यूले यो चाहिँ प्रस्ताव चाहिँ फुल हाउसमा पेस गर्ने, यो नगर्ने, भोलि गर्ने, पर्सि गर्ने भन्ने त अन्तिम निर्णय लिने मान्छे त उहाँ हो नि।
हो,
उहाँ जिम्मेवार हुनुपर्ने कि नपर्ने? अनि तलबाट जे आएको थियो समितिबाट मैले सरासर चाहिँ सहेर पठाइदिएँ भन्ने र सभामुखलाई चाहिँ सल्लाह दिने मुख्य व्यक्ति हेर्ने रुजु गरेर ठिक छ हजुर भनेर सभामुखलाई भन्ने मान्छे को त भन्दाखेरि महासचिव, संसदको महासचिव।
संसदको महासचिव।
त्यसो हुनाले वास्तवमा कारवाही हुनुपर्ने हो भने यति चारजनालाई गरे हुन्छ। अरू त के भने विभागीय कारवाही हुन्छ नि चाहिँ त्यो
ओहो, ए यहाँ अनुसन्धान गर्ने, छानबिन गर्ने, बयान लिने, रिपोर्ट बनाउने,
यो वास्तवमा वैघात कुराहरू हुन्। यति जो हो हाम्रो मुलुक किन बिग्रेको हो भन्नु होला भने नि कोही पनि मान्छे जिम्मेवार हुन नपर्ने, शक्तिको प्रयोग गर्ने, तर त्यो चाहिँ त्यो प्रयोग गरे बापत आउने नतिजाको कोही पनि जिम्मेवार नहुने। त्यसो हुँदाखेरि त मुलुक त के भयो भनेदेखिलाई जिम्मेवार विहीन अवस्थामा हो।
राम्रो काम गरे मैले गरे भनेर सबै स्याबासी आफू लिने, नराम्रो गरे अर्कालाई दोष लगाउने।
अनि स्याबासी मैले गरेँ भन्ने लिने, अनि त्यहाँबाट अर्कोलाई दोष लगाएर उम्कने, जिम्मेवारी नलिने हो।
ए यो
ट्रान्सपेरेन्सीमा के भन्छ भन्नु होला भने सबभन्दा दुईवटा कुरा, तिमीले गर्ने सबै काम ट्रान्सप्यारेन्ट हुनुपर्छ नम्बर एक, र तिमी एकाउन्टेबल हुनुपर्छ। एकाउन्टेबल भनेको जिम्मेवार।
बस कुरा सकियो, यो लामो कुरा 50 थरी कुरा
कुरो सकियो छैन। अब यहाँ चाहिँ तपाईँले पनि सामान्य हिसाबले सोध्न सक्नुहुन्छ, को हो त जिम्मेवार? त्यहाँ छलफल गरेर 2 वर्ष राख्नुपर्छ, 1 वर्ष राख्नुपर्छ, होइन भनेपछि त ल ठिक छ भनेर ताली पड्काउने मान्छेहरू चाहिँ होइन, तिनीहरू जिम्मेवार होइनन् वास्तवमा। के
हो। अब यसमा अर्को पक्षबाट पनि चर्चा गरौँ सर यो विषयमा चाहिँ। जस्तै त्यो ड्राफ्ट भयो, छलफल भयो, समितिबाट अघि गयो, फुल हाउसबाट पास भयो, अहिले राष्ट्रिय सभामा गयो, यो बुझ्यो। कर्मचारीले जब एउटा विधेयक तयार भएर आएको छ, समितिबाट त्यसलाई पास भएको गएको छ, एउटा रिपोर्ट भएर गएको छ भने मान्दैन भनेर भन्न सक्ने र प्रधानमन्त्रीलाई मन्त्रीलाई औँलो ठडाएर हामी मान्दैनौँ भन्न सक्ने त्यो हैसियत उसले कसरी निर्माण गर्यो र मन्त्री प्रधानमन्त्रीहरूको कद कसरी घट्यो?
जब तपाईँ चाहिँ आफ्नो नैतिक दायित्वबाट च्युत हुनुहुन्छ नि, अनि त्यसपछि कसैले पनि तपाईँलाई टेर्दैन, हेप्छ।
हेप्छ।
जब तपाईँले खराब नियतले काम गर्नुहुन्छ नि होइन, अथवा गरिराख्नु भएको छ भने यो चाहिँ यो कुरामा चाहिँ चुक्या छ, त्यसो हुनाले यो कुरामा पनि यसलाई चुकाउन सकिन्छ भन्ने हुन्छ हो। त्यसो हुनाले सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरिलाई चाहिँ नियतका कुराहरू, इमान्दारिताका कुराहरू
भनेपछि सचिव, महासचिव, मुख्य सचिवलाई राम्रोसँग थाहा रहेछ कि नेताहरू चाहिँ नि यिनीहरूको डिग्निटी छैन, यिनीहरू चुकेका छन्, यिनलाई झुकाउन सकिन्छ।
छैन। हो हो, सबभन्दा ठुलो कुरो इन्टिग्रिटी भन्छ के, तपाईँमा इमान्दारिता हुनु पर्यो, निष्पक्ष, जुन चाहिँ हामीले कल्पना गरेका छौँ एउटा चाहिँ।
यो चाहिँ नि अब छ नि सर, अब यो कुरा त अब त कुरा छिचोलेर गर्नु पर्यो। यसको मतलब त यो डाडुमा पानी तताएर मर्ने भन्छ नि होइन? नेताहरूको लागि त यो डाडुमा पानी तताएर मर्ने बराबरको कुरा भएन र यो त।
तपाईँले सुन्नुहोस्, म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु।
लाज मर्द
एउटा क्लासमा राम्रो पढाउने टिचर छ भने विद्यार्थीहरू चाहिँ के हुन्छन्, एकदम अनुशासित भएर चाहिँ पिन ड्रप साइलेन्स भएर सुन्छन् हो।
तिनीहरू चाहिँ एकदम लाइनमा अनुशासनमा सुन्छन्।
जब चाहिँ त्यो आफैमा कन्फ्युजन भएको टिचर जान्छ, अन्टसन्ट भन्छ, अनि त्यसपछि के गर्छन्, कागजको पोको पारेर त्यो चाहिँ मास्टरलाई हान्न थाल्छन्, हो कि होइन? अहिले वास्तवमा कर्मचारीहरूले गरेको यही हो, तिमीहरूले घुस खानु हुने, हामीले चाहिँ तिमीहरूले खायो भन्न नहुने भन्ने भयो उनीहरूले, होइन? तिमीहरूले भ्रष्टाचार गर्न हुने, तिमीहरूले भ्रष्टाचार गर्यौ भन्न नहुने भन्ने भयो, अथवा
अथवा तिमीहरूले चाहिँ जे गर्दा पनि हुने, हामीले चाहिँ भने एउटा बुँदा पनि राख्नु नहुने।
हुने नहुने भन्ने भयो, होइन? हो। त्यसो हुँदाखेरि के भयो भनेदेखिलाई इन्टिग्रिटी भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हो,
मूल कुरा त्यसो भएदेखि हाम्रो राजनीतिक नेतृत्वले भरे घरमा गएर ऐना हेर्नु पर्यो।
होइन? मैले कहाँ कहाँ हो हो
म कहाँ चुकेँ, मैले के गरेँ, मेरो कद कत्रो।
त्यही त एकफेरि चाहिँ
तर फेरि हाम्रो प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री, अलि अस्तिको प्रधानमन्त्री, यी तिनटै बिग थ्रीहरू छन् नि, उहाँहरूलाई त एक हिसाबले मलाई त्यस्तो लाग्छ, नहुन पनि सक्छ, तर मलाई के लाग्छ भने I am the state भने जस्तो लाग्छ क्या उहाँहरू। मैले भनेपछि हुन्छ, मैले गरेपछि हुन्छ, हामीले भने पनि नहुने, भन्ने त्यो भ्रममा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई त।
अब यस्तो हो कि यो एउटा वैधानिकता भन्ने हुन्छ नि होइन, कानुनी वैधानिकता छ, हुन्छ, हो, उहाँले चाहिँ कारवाही गर्नु सक्ने या त्यहाँ मनोभएसम्म मुलुक चल्दैन भन्ने त देखियो नि। तर त्यो नैतिक पतन भन्छ नि, यो मोरल अथोरिटी गुमाएपछि के हुन्छ? जस्तो अहिले काङ्ग्रेसकै उदाहरण हेरौँ न, बागमतीमा अहिले मुख्यमन्त्री चाहिँ है उनको विरुद्धमा अविश्वास प्रस्ताव आयो होइन, आफू चाहिँ अल्पमतमा परे भनेपछि उनले तुरुन्तै राजीनामा दिएर छोड्नु पर्ने हो कि होइन?
पास भयो। संसदीय दलको नेता नभइसकेपछि मुख्यमन्त्रीबाट
नभइसकेपछि त मुख्यमन्त्रीबाट तत्काल राजीनामा दिनुपर्ने चाहिँ हो
उनको तर्क के छ भने मलाई अविश्वासको प्रस्ताव ल्याएर पास गरे त छैन, अथवा अविश्वासको प्रस्ताव त 2 वर्ष नभए ल्याउन मिल्दैन, मलाई समर्थन गर्ने एमाले फिर्ता लिएको
होइन? यो सबै के हो भने काइते कुरो भयो, मैले भन्न खोजेँ नि है कि काइते कुरो भन्छ यसलाई चाहिँ। वास्तवमा प्रजातन्त्रको चाहिँ मूल मर्म के हो भने उसले जुन धरातलमा बहुमत प्राप्त गरेर चाहिँ त्यो चाहिँ मुख्यमन्त्रीमा पुगे, त्यहाँ बहुमत चाहिँ गुमिसकेपछि उनको धरातल बाँकी रहेन,
सिद्धियो।
मोरल अथोरिटीले उनी समाप्त भए होइन। अब यहाँ चाहिँ के भने कानुनी लिगल अथोरिटी खोज्दैछन्। यो भनेको के हो भने यो चाहिँ ठेकदारहरूले गर्छन् नि, ठेकदारहरूले के गर्छन्, सकेसम्म आफैले चाहिँ कानुन बमोजिम ठेक्कापट्टा लिन खोज्छन्, नभए जालजेल गर्छन्, त्यति पनि भएन भने मुद्दा हालेर भए पनि चाहिँ ठेक्कापट्टा लिन खोज्ने भन्ने जस्तो भयो कि हो।
आफ्नै मान्छे उठाएर पनि मुद्दा हालेर भए पनि रोक्छन्।
त्यसो हुनाले यो चाहिँ के भयो, उनको चाहिँ जिद्दी होला, कानुनमा चाहिँ अविश्वास प्रस्ताव नल्याएसम्म नहुने, अविश्वास प्रस्ताव 2 वर्ष चाहिँ नहुँदासम्म राख्न नपाइने
ए एउटा नेताले कानुनी दाउपेच खेलेर चाहिँ नि टिकिराख्दैन।
हो। हामी प्रजातन्त्रवादी भन्ने अनि प्रजातन्त्रका मूल मर्म मान्यता अनि त्यसलाई चाहिँ कुल्चिएर हिँड्ने र अनि हामी प्रजातन्त्रवादी हौँ भन्ने मिल्छ
खेमराज सर, यो कानुन चाहिँ नि अब महत्त्वपूर्ण त हुन्छ नै, किनभने संविधान कानुन त्यसैले नै चल्छ, यो मुलुक चल्ने कुरा चाहिँ। अब तपाईँको अहिलेको तर्कले म के अन्दाजा लगाउँदैछु भने सबै कुरा कानुनमा लेखिएर मात्रै पनि हुँदैन र कानुनमा लेखिएकै छ भन्दैमा जिद्दी गरिराख्ने कुरा पनि होइन भनेर।
होइन? कैयौँ कुराहरू परम्परा बसाल्ने हुन्छ के
जस्तो चाहिँ नि अहिले एउटा ठुलो बहस भन्दा नि विवादै भनौँ, राष्ट्रपति र उपराष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा आउन मिल्ने कि नमिल्ने भनेर चाहिँ हामीले स्कुलमा चाहिँ तरबार बलियो कि कलम बलियो भनेर वाद विवाद प्रतियोगिता हुन्थ्यो नि सर, त्यस्तै खालको तर्क अहिले चलिराखेको छ। अब संविधानले पनि बारबन्दिज लगाएको छैन उहाँहरूलाई, कानुनले त कुरै भएन। अब एमाले भन्ने पार्टीले बन्देज लगाइदियो, माओवादी भन्ने पार्टीले बन्देज लगाइदिएन, नन्दबहादुर पुन उपाध्यक्ष भइसक्नुभयो, विद्या भण्डारी भन्दै हुनुहुन्छ म एमालेको राजनीतिमा सक्रिय हुन चाहन्छु, पाउँ, मेरो सदस्यता रिन्यू छ भनेर। अब कानुनले रोकेको छैन भन्दाखेरि उहाँलाई त्यहाँ जाने बाटो खुल्ला छ कि छैन त त्यसो भएदेखि?
होइन? सुन्नुहोस्, अब वास्तवमा यो चाहिँ कानुन त्यही अहिले यहाँ पनि त्यही कुरा आयो कि सबभन्दा ठुलो कुरो के हो भने नैतिकताको चाहिँ कुराहरू हो है।
हो, यो जुन हामीले बागमतीको कुरा गऱ्यौँ नि,
जुन हामीले बागमती चाहिँको होइन मुख्यमन्त्रीको चाहिँ कुरा गऱ्यौँ, होला उहाँलाई चाहिँ संविधानले चाहिँ रोक्दैन होला, त्यही पनि संविधानले पनि रोक्दो रहेछ उहाँको त।
हो हो
वास्तवमा किन भन्नु होला भने उहाँ राष्ट्रपति निर्वाचित भइसकेपछि होइन, निर्वाचित वा मनोनित कुनै पनि राजनीतिक चाहिँ पदबाट स्वतः मुक्त हुनेछ भनेपछि के भयो? उहाँ पहिला चाहिँ उपसभापति हुनुहुन्थ्यो पार्टीको होइन, उपाध्यक्ष हुनुहुन्थ्यो भने त्यो त के भयो? स्वतः गयो, राजीनामै दिनु पर्दैन, संविधानमै स्पष्ट लेखेको छ।
गयो त। ए
भनेपछि त उहाँको राजनीतिक कुनै चाहिँ पद छ भने त्यो त स्वतः गयो। त्यो चाहिँ फेरि यहाँ चाहिँ अहिले चाहिँ दोहोरो कुरा गर्दैछन् मान्छेहरूले, सभामुखले किन नपर्ने भने सभामुखमा त्यो छैन। सभामुखमा के छ भने छुट्टा छुट्टै दलका प्रतिनिधिहरू चाहिँ सभामुख र उपसभामुख हुनुपर्नेछ भनी छ, त्यहाँ दलकै प्रतिनिधि हो, तर राष्ट्रपतिमा होइन दलको प्रतिनिधि। उहाँले भन्नुभएको छ म काजमा गएको पनि फेरि फिर्ता आएँ भनेर, यो गलत कुरो हो, यस्तो गलत भाष्य तयार गर्नुहुन्न। उहाँले त एउटा नयाँ परम्परा बसाल्नु पर्ने हुन्छ मुलुकमा चाहिँ
त्यो संविधानमा चाहिँ प्रष्टसँग राष्ट्रपतिबाट निवृत्त भइसकेपछि राजनीतिमा आउन मिल्दैन भनेर प्रष्ट।
होइन। यो सबै कुरा लेख्नु हो भने त संविधान चाहिँ त महाभारत जस्तो लेख्नुपर्छ कि, महाभारत जस्तो लेख्नुपर्छ, सम्भव हुन्छ? भान्सामा फोहोर गर्नुहुन्न भन्ने कुरो लेख्नुपर्छ।
कि त्यो जान्ने हो। त्यो चाहिँ
ए, केही कुराहरू लेखिँदैनन्।
सबै कैयौँ कुराहरू लेखिँदैन, त्यो नैतिकतामा, परम्परामा, मर्यादामा
यो नैतिकता भन्ने चाहिँ व्यक्तिमा लागू हुने भन्ने कुरा भयो।
हो। व्यक्तिले चाहिँ त्यो कुराको चाहिँ
जस्तै अब रामवरण यादवलाई लागेछ यो नैतिकता हो, मैले चाहिँ नि अब राष्ट्रपतिबाट पुनः सक्रिय राजनीतिमा जानुहुन्न भन्नुभयो, उहाँ बस्नुभयो। विद्या भण्डारीले लागेछ यो के नैतिकता, नन्दबहादुर पुन जानुहुने, म किन नहुने, अब उहाँ राजनीतिमा जान खोज्दै हुनुहुन्छ।
होइन, मलाई के लाग्छ भने नन्दबहादुर पुनको मलाई मतलब छैन, उपराष्ट्रपतिको नै मतलब छैन, तर राष्ट्रपति भनेको सबैको साझा हो कि त्यो चाहिँ, बुझ्नु भएन?
ए
त्यो भनेको के हो भने हाम्रो चाहिँ राष्ट्रिय एकताको प्रतीक मानेको हो हामीले, उपराष्ट्रपतिलाई होइन
त्यसो भए राष्ट्रपति भइसकेका मान्छेले मेरो नैतिकता भने मेरो निर्णयको कुरा हो, मेरो स्वविवेकको भन्न पाउनु भएन।
भन्न पाउँदैनन्।
उहाँले त्यसरी घम्मर गरेर
वास्तवमा राष्ट्रिय एकताको प्रतीक भनेपछि तपाईँको पनि एकता, तपाईँ मलाई सबैलाई जोड्ने भनेको चाहिँ को हो त भन्दाखेरि राष्ट्रपति मानिएको छ। हिजो राजालाई भन्थे त्यो चाहिँ।
अहिले विद्या भण्डारीले त्यसो भए जुन जिद्दी गर्नुभयो कि म एमालेको सदस्य,
यो गलत छ। वास्तवमा उहाँको नवीकरणै हुँदैन। पहिला चाहिँ साधारण सदस्यता लिनु पर्यो अनि बल्ल नवीकरणका कुरा आए
उहाँ भन्नुहुन्छ नवीकरण त मेरो भइसक्यो,
हो। त्यो के भयो, गलत भयो भनेर पार्टीले निर्णय गर्यो अहिले चाहिँ, होइन हो।
त्यसो भए उहाँले मान्नु पर्यो यो कुरो।
तर कुरो के छ भने पार्टीले वास्तवमा चाहिँ होइन त्यो चाहिँ एउटा चाहिँ बलियो प्रतिद्वन्द्वी आउने भएको कारणले भनेर भनेको छ, होइन? त्यो सफा नियतले रोक्न खोजे जस्तो देखिँदैन। तर हामीलाई त त्यो होइन नि, हामीले त हाम्रा पूर्व राष्ट्रपति हुन्, मैले कुनै कार्यक्रम गरेँ भने यो एमालेको राष्ट्रपति हो भनेर होइन कि हाम्रो राष्ट्रपति हो भनेर उहाँलाई ससम्मान चाहिँ मैले मेरो कार्यक्रममा बोलाउन पाउनु पर्छ। त्यो हाम्रो हो।
त्यसो भए विद्या भण्डारीले आफ्नो मर्यादा र आफ्नो उचाइ नचिन्नु भएको हो।
हो, वास्तवमा एउटा राष्ट्रले यत्रो सम्मान दिएछ उहाँलाई चाहिँ, होइन? अहिले पनि चाहिँ पछाडि सेना लगाएर हिँड्नुहुन्छ। सेना भनेको के हो वास्तवमा चाहिँ? त्यो एउटा राष्ट्रको चाहिँ सम्मान हो। त्यो भूतपूर्व हुन साथसाथ त्यो चाहिँ के अरे प्रधानमन्त्रीले पनि पाउँदैन, त्यो चाहिँ के अरे होइन, त्यो मुख्यमन्त्री कसैले पाउँदैन त्यो चाहिँ
तर फेरि एमालेको आधा हिस्साले त वाह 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 गरिराखेको छ।
होइन। त्यो के हो भन्नला भने केपी ओलीजीको चाहिँ जुन अहिले दबदबा छ, उहाँको चाहिँ शासन छ, त्यसबाट अत्तालिएर चाहिँ विकल्प को हुन्छ त? जुन विकल्प चाहिँ आउनु पनि सकोस्, खालि उठाएर मात्र भएन, देखाएर मात्रै भएन, आउनु सक्ने को हो त भन्दाखेरि यहाँ चाहिँ जननेता मदन भण्डारीको मिसेसको नामले पनि, पूर्व राष्ट्रपतिको नामले पनि उहाँलाई भजाउन सकिन्छ र चाहिँ त्यो चाहिँ छटपटाहटबाट बाहिर निस्कन सकिन्छ भन्ने हिसाबले उहाँलाई उचाले होलान् चाहिँ।
सर, जस्तो अब विद्या भण्डारीले चाहिँ एमालेको राजनीति मात्रै गर्नु नपाउने कि कुनै पनि किसिमको राजनीति गर्न नपाउने?
वास्तवमा उहाँले राजनीति गर्नै पाउनुहुन्न, उहाँ सबैको साझा मान्छे भएर बस्नुपर्छ।
न त
जस्तो अहिले कुरा आयो नि,
अहिलेको तर्क, जस्तो अहिले त म के तर्क सुन्दैछु भने ठिक छ एमालेको सदस्यता रिन्यू नहुने, तर उहाँले अर्को कुनै एउटा मानिलिउँ कुनै एउटा छुट्टै राजनीतिक दल दर्ता गर्नुभयो भने त्यहाँबाट सक्रिय राजनीति गर्न चाहिँ पाउने।
नहुने होइन, किन पाउने? होइन, त्यो पनि नपाउने। मैले भनेको उहाँले त वास्तवमा यो राजनीति भनेको त त्यो राजनीति मतलब राष्ट्रपति निर्वाचित हुँदाखेरि कुनै पनि दलको सदस्य हुन नपाउने व्यवस्था छ बा। सभामुखलाई छैन, सभामुखलाई त खालि के भने निष्पक्ष रहनुपर्छ भने हुनाले उहाँहरूले आफ्नो चाहिँ त्यो चाहिँ सदस्यता चाहिँ स्थगित अथवा मुल्तवी राख्ने हुन्छ त्यो चाहिँ
ए, राष्ट्रपति भने चाहिँ नि तपाईँ जब राष्ट्रपति हुनुभयो तपाईँले कुनै पनि किसिमको राजनीतिक गतिविधि गर्न,
हो मा गर्नुहुन्न। उहाँ चाहिँ वास्तवमा राष्ट्रिय एकताको प्रतीक जस्तै भएर बसिरहनु पर्छ, उहाँ सबैको साझा मान्छे हुनुपर्छ। उहाँले चाहिँ के गर्नुपर्छ भने राज्यका चाहिँ भनौँ न राष्ट्रका चाहिँ जल्ला बल्ला समस्याहरूलाई चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ, ताकि त्यहाँ चाहिँ यो एमालेको चाहिँ नेता हो त्यसो हुनाले हामी जान्नौँ भनेर काङ्ग्रेस चाहिँ नभनोस्।
राष्ट्रपतिबाट निवृत्त भइसकेपछि अनि त्यो मान्छे के गर्ने त? जस्तो उमेर छ, जोस छ, म केही गरौँ भन्ने इच्छा
कति कति काम गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ छन्, कैयौँ छन्।
जस्तो।
जस्तो यहीँ अब चाहिँ वातावरण सम्बन्धमा कसरी होइन त्यसको चाहिँ संरक्षण गर्ने, अहिले जम्मै जलवायु परिवर्तन भएको छ, यसको के के कारणहरू छन्, उहाँले चाहिँ त्यो सम्बन्धमा नेतृत्व लिन सक्नुहुन्छ नि, जुन चाहिँ राष्ट्रको लागि अनिवार्य कुराहरू चाहिँ छन्।
यही चुरे सम्बन्धी चाहिँ अब वास्तवमा चाहिँ पहिलाको राष्ट्रपतिले त्यसलाई चाहिँ बजेटमै राख्न लगाउनु भयो, कार्यक्रममै राख्न लगाउनु भयो, अहिले पनि चासो लिइराख्नुहुन्छ होइन।
हो।
त्यसको संरक्षण गर्दाखेरि हाम्रो चाहिँ तराईको संरक्षण हुन्छ, मुलुकको संरक्षण हुन्छ भनिन्छ। यस्ता कति केसहरू चाहिँ छन् अहिलेसम्म पनि।
ए
सुनौँ न, जस्तो उहाँ चाहिँ महिलाहरूको विकास र उन्नति प्रगतिको लागि चाहिँ पहिला धेरै काम गर्नुभएको, अहिले अझै पनि चाहिँ छाउपडी प्रथा जस्ता यस्ता चाहिँ विद्रूप हाम्रा परम्पराहरू छन्, त्यस्तो नेतृत्व लिन सक्नु न, यो गर्नुहुन्न भनेर महिलाहरूको चाहिँ वास्तविक रूपमा जीवन स्तरको उचाल्नको लागि यो पुराना चाहिँ होइन अमानवीय चाहिँ जुन चाहिँ परम्परा र रूढिग्रस्त विचारहरू छन् त्यसलाई चाहिँ
त्यसो भए विद्या भण्डारीले चाहिँ नि यो अतिरिक्त लोभ मोह नै राख्नु भएको हो त, यो पदप्रति, सत्ताप्रति, शक्तिप्रति।
बिल्कुलै वास्तवमा हो त्यो राज्य शक्तिको चाहिँ होइन प्रयोग गर्न खोज्नुभयो उहाँले चाहिँ
हिजो पनि मन्त्री उप प्रधानमन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष पनि हुनुभयो, त्यहाँबाट राष्ट्रपति हुनुभयो 8 वर्षसम्म। पदभन्दा बाहिर बस्दाखेरि त हलुका जस्तो महसुस भएर मसँग केही पनि रहन्छ भनेरै हो त फेरि उहाँ यता आउनु खोज्नु भएको।
गलत हो नि वास्तवमा। त्यो उहाँको सम्मानमा उहाँको सुविधामा राज्यले कुनै कमी गरेको छ? गरेका छैन नि। राष्ट्रपति आयो भन्दा साथ मैले भने नि सबै पार्टीका कार्यकर्ताहरू चाहिँ जम्मा हुने वातावरण उहाँले गर्नुपर्छ र त्यहाँ एउटा सन्देश दिनुपर्छ के गर्नुपर्ने हो,
ए राष्ट्रपतिबाट निवृत्त भइसकेपछि पनि उहाँ साझा व्यक्तित्व भइराख्नु पर्यो।
भइराख्नुपर्छ। होइन भनेर भनेदेखिलाई के हुन्छ भनेदेखिलाई यो चाहिँ गलत परम्परा हो कि यो चाहिँ वास्तवमा गणतन्त्रको चाहिँ अपमान र मान मर्यादा हो। यो चाहिँ यो व्यक्तिगत स्वतन्त्रता कुरो होइन, हो मानमर्दनका कुराहरू हुन्
मान मर्द नै भयो यो चाहिँ। एउटा कुरा मलाई अनुठो लागिरहेको कुरा चाहिँ सर, जस्तै अब अहिले हेर्नुभयो तपाईँले भने यी प्रमुख तिनै पार्टीमा चाहिँ नि यस्तो ठुलो विवाद देखिन्छ। एउटा पार्टीमा बहसहरू हुन्छन्, विचारको द्वन्द्वहरू हुन्छ, त्यो मान्न सकियो, तर विवाद क्या नेपाली कङ्ग्रेसमा पनि त्यही देखियो, एमालेमा अहिले हामीले यत्रो बेर चर्चा गऱ्यौँ, माओवादीमा पनि अब त जनार्दन शर्माजीलाई कारवाही हुने हो कि क्या हो, त्यो तवरमा पुग्न थालेको छ। यी तिनटै पार्टी भन्छन् हामी देश स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, के के हो उहाँले जाने जतिको राम्रो बनाउँछौँ भनिराख्नु भएको छ। बनाइ कस्तो राख्नु भएको छ भन्दाखेरि कोही पनि मानिस यहाँ बस्न चाहँदैन र देश छोडेर जान चाहन्छ, जोसँग अलि पनि ऊर्जा छ, जोसँग अलि पनि शक्ति छ, उमेर छ। अनि पार्टीमा फेरि यत्रो भिडन्त छ।
होइन। यस्तो अब यो किन हो त भनेर भन्नु होला भने काङ्ग्रेसमा तपाईँले भने जस्तो छैन, काङ्ग्रेसमा तपाईँले भने जस्तो चाहिँ छैन। खालि उनीहरूको के हो भने भित्र अब जस्तो अब केन्द्रीय समितिको चाहिँ बैठक भयो भनेर भनेदेखिलाई त्यहाँ चाहिँ आफ्ना विचारहरू मजाले खुलेर राख्छन्
अहिले जस्तो शेखर कोइरालाले चाहिँ नि हिजो मात्रै भन्नुभयो क्या अरे, मसँग अङ्ग पुगेन संसदीय दलको नेताबाट हटाउनको लागि भनेर एउटा एउटा तीव्र घर्षण त त्यहाँनिर नि देखियो नि त,
होइन। त्यो चाहिँ के भयो भन्नु होला भनेदेखिलाई चाहिँ त्यसलाई अन्यथा मान्न मिलेन। प्रजातान्त्रिक पद्धतिबाट होइन, प्रजातान्त्रिक पद्धतिबाट कोही हुन चाहन्छ हुन सक्छ भनेदेखिलाई त्यसलाई चाहिँ कसैले अवरोध गर्नु हुँदैन।
स्वाभाविक मानौँ
स्वाभाविक जस्तो त्यही बहादुर सिंह लामाले पनि के गर्नुभयो भने कुनै अवरोध त सिर्जना गर्नु भएन नि, अविश्वासको प्रस्ताव ल्याउनलाई गर्नुभयो, गर्नु भएन।
गर्नुभयो।
भोलिपल्ट फेरि चाहिँ संसदीय दलको नेता चाहिँ को चुनाव गर्न पनि कुनै अवरोध ल्याउनु भयो, ल्याउनु भएन। यहाँसम्म उहाँको चाहिँ प्रजातान्त्रिक चाहिँ होइन। अब एउटा कुरो के हो भनेदेखिलाई उहाँले गल्ती गरेको भनेको चाहिँ त्यो चाहिँ अघिल्लो दिन चुनाव हार्या छ संसदीय दलको नेताबाट, अनि भोलिपल्ट फेरि उठ्ने भनेको यो चाहिँ के भयो भने यो चाहिँ अराजनीतिक, घोर अराजनीतिक चाहिँ प्रवृत्ति भयो।
भोलिपल्ट चाहिँ नि त्यसपछि पनि उहाँले
अझ त्यसपछि पनि नछोड्ने भनेको त वास्तवमा त्यो चाहिँ त के भने त्यो प्रजातन्त्रको प पनि नथाहा पाएको मान्छे भन्नुपर्छ।
त्यसो भए
प्रजातन्त्रमा बुझ्ने के हो भन्नु होला भने बहुमत गुमाएपछि शासन गर्ने अधिकार हुँदैन, चाहे आफ्नो पार्टीमा होस् चाहे चाहिँ संसदमा होस्, यति हो कुरो।
यति कुरा यो भनेपछि नेपाली कङ्ग्रेसभित्रको विवाद भने चाहिँ यो स्वाभाविक विवाद हो, यो प्रजातान्त्रिक ढङ्गबाटै हल हुने कोसिस भयो।
हल हुन्छ।
कम्युनिस्ट पार्टीहरूको भनेको एमाले र माओवादीको विवाद चाहिँ नि
अब उनीहरूको के भयो भने अब जीवनभर म अझै 20 वर्ष नेकपा एमालेको चाहिँ अध्यक्ष हुन्छु भनेर घोषणा गर्नुभयो, 20 वर्ष बाँच्छु होइन, यहाँ चाहिँ केपी ओली बिनाको एमाले र एमाले बिनाको चाहिँ हैन भन्नुभयो उहाँले हैन। भनेपछि के हुने भयो भनेदेखिलाई चाहिँ हाम्रो पालो त कहिले पनि आउने भयो भनेपछि त अरू चाहिँ जो राजनीति गरेका छन् राजनीतिलाई नै आफ्नो मुख्य चाहिँ अब के भने पेसा त भन्नु भएन हैन, तर त्यसलाई चाहिँ आफ्नो एउटा चाहिँ कर्म चाहिँ बनाएका छन्, उनीहरू त निसासिने कुरो भयो नि।
कर्म भनौँ, माओवादीमा पनि त्यही कुरा हो।
माओवादीको पनि त्यही हो, चाहिँ विस्फोट गराउँछ।
त्यो उकुस मुकुसले त विस्फोट गराउँछ नि।
यो कुरो उहाँहरूले बुझ्न पर्ने हुन्छ।
तिनवटा पार्टी ठुला पार्टीहरूमा त विवाद भयो, यिनीहरू खत्तम छन् भनेर आएका हुन् नि त। रासोपा आयो, जनमत पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी, यी नयाँ आएका हुन् नि त। यो अहिले अस्तिको चुनाव 79को चुनावबाट आएका पार्टीहरू, त्यहाँ पनि फेरि राप्रपामा पनि त्यहाँ पनि फेरि घोर विरोध देखिन्छ फेरि त्यहाँ पनि।
यिनीहरू त के भयो भनेदेखिलाई यिनीहरूमा पनि कस्तो रहेछ भन्नु होला भने यिनीहरूले चाहिँ अब काङ्ग्रेस एमालेहरूले बरु चाहिँ हिजो पञ्चायतमा भएका विकृतिहरू सिक्न ओर्न चाहिँ करिब करिब एक दशक चाहिँ लगाए, यिनीहरूले त अब चाहिँ त्यो हैन यो 5-7 वर्ष पनि कुर्न सकेनन् जस्तो भयो। सबै शक्तिका भोका भए। अब हामी वास्तवमा साँच्चै भन्यो भने रासोपा चाहिँ एउटा सबैले आशा गरेको पार्टी हो हैन। यिनीहरूले आएपछि अलिकति एउटा चाहिँ सरकारलाई सही बाटोमा चाहिँ लिएर जान सक्छन्, सही पढेका छन्, लेखेका छन्, यिनीहरूले गर्न सक्छन् भनेको त हत्तरपत्त चाहिँ सरकारमा गइहाल्नु पर्ने, मन्त्री भइहाल्नु पर्ने, लुटिहाल्नु पर्ने भन्ने देखियो। गर्दाखेरि त के भयो भने अनि त्यो लुट्ने भन्न साथ अनि भागबन्डा मिल्दैन, नमिलेपछि चाहिँ तानातान हुने बिग्रिने कारण चाहिँ त्यही हो है कि अहिलेको त्यही हो।
अहिले देखेको विवाद यही नै।
अब चाहिँ त्यो जनमुक्तिमा पनि त्यही देखियो, गएपछि चाहिँ भ्रष्टाचार गरिहाल्नु पर्यो, दुईजना मन्त्री त निकालिएकै छ क्या त्यहाँ चाहिँ होइन।
यी ठुला पार्टीका ठुला नेतालाई तपाईँको सुझाव के हो?
होइन, उहाँहरूले चाहिँ वास्तवमा चाहिँ बकाइदा साथ चाहिँ वास्तवमा नभए कमसेकम ल म 2 महिनापछि छोड्छु अथवा 2 वर्षपछि छोड्छु, तिमीहरू हुन्छौ भन्ने कुरामा आश्वस्त गराउनु पर्यो।
ए
नेपाली काङ्ग्रेसमा कम विवाद भएको कारणले त्यही हो। शेरबहादुरजीले अब म चाहिँ होइन अब
म रिटायरमेन्टमा भन्नुभयो उहाँले।
म रिटायरमेन्ट लिन्छु भनेर भन्नुभएको छ होइन, त्यही हो। अब उहाँ बढी बसे के हो त भने 84सम्म हो, किनभने यो चाहिँ संसदीय दलको नेता त उहाँ नै हुनुहुन्छ, सभापति अर्को भए पनि। त्यसो हुँदाखेरि मान्छेहरू अलि चाहिँ जस्तो हाम्रो शेखरजीले के भन्नुभयो भन्न थाल्नुभयो भने बिचमा चाहिँ अलिकति म गर्छु या त्यहाँ भनेर चाहिँ कहिले चाहिँ विद्यादेवी कहाँ, कहिले चाहिँ प्रचण्ड कहाँ चाहिँ दौडाउँदै हुनुहुन्थ्यो।
ए भनेपछि
र अहिले के बुझ्नुभयो भने होइन अब 2 वर्षपछि त शेरबहादुरजीले छोड्नु नै हुन्छ भने किन आत्तिने, बरु चाहिँ कामै गरेर देखाएर जनताको अथवा कार्यकर्ताको मन जितेर चाहिँ त्यहाँ पुगौँ भनेर लाग्नुभयो होला। अहिले हिजो मात्र भन्नुभयो उहाँले यो 84सम्म यो सरकार बदलिँदैन भनेर भन्नु भने, किनभने अब उहाँहरूमा चाहिँ एउटा आशा पलायो, अब चाहिँ शेरबहादुरजीले चाहिँ यो ठाउँ ओगटिरहनुहुन्न
हो, यही आशा चाहिँ नि माओवादी र एमाले
हो। यही आशा चाहिँ माओवादी र चाहिँ एमालेमा पनि हुनुभयो। एमाले कति राम्रो नियम बनाएको थियो हेर्नुहोस् त, 2 वर्ष के अरे 2 कार्यकालभन्दा कुनै पनि पदाधिकारी बस्न नपाउने होइन, 70 भन्दा त्यसपछि के हुन्छ भने आउटलेट हुन्छ कि, तपाईँको आउटलेट भएन भने के हुन्छ, निसासिनी भइहाल्छ
सब भत्ता बुझ्नु, दुई कार्यकाल 70 वर्ष हो, इन मात्र होइन एक्जिटको पनि चाहिँ तपाईँको व्यवस्था गर्यो।
हो। आउनलाई चाहिँ सबैलाई चाहिँ एकदम स्वागत गरेर फुलमाला लगाएर होइन खादा ओढाएर ल्याउने, अनि त्यसपछि चाहिँ पुग्ने ठाउँ चाहिँ छैन हो।
जा भन्ने जा नि चाहिँ।
त्यसो हुँदाखेरि
त्यसो हुँदाखेरि भन्दाखेरि कुरा यति नै रह्यो कि यी तिनवटा शीर्ष नेताहरूले चाहिँ नि आफ्नो सन्यासको चाहिँ नि घोषणा गर्नु पर्यो।
घोषणा गर्नु पर्यो। प्रचण्डजीले पनि म अब 2 वर्ष हो भन्नु पर्यो, कहिले छ उहाँहरूको महाधिवेशन, त्यसपछि म हुन्न, नयाँ जेनेरेसन आउँछ भनेर भन्यो भने त्यो पनि एउटा चाहिँ जल्दो बल्दो पार्टी हुन्छ। एमाले त झन् अब त्यो त व्यवस्थित पार्टी हो कि वास्तवमा, त्यसले गरेका कैयौँ चाहिँ प्रक्रियाहरू पद्धतिहरूलाई काङ्ग्रेसले पछि आएर चाहिँ अनुसरण गरेको छ होइन। त्यहाँ सबै चाहिँ त्यो कार्य के अरे त्यो कार्यकारीहरू चाहिँ हुन्थे नि, उपाध्यक्ष महासचिव या त्यहाँ सबै निर्वाचित हुने, त्यही प्रक्रिया चाहिँ काङ्ग्रेसमा नि सर्नु न त काङ्ग्रेसमा थिएन नि पहिला, हो कि होइन, मनोनित आधा आधा निर्वाचित थियो।
हो, आधा आधा थियो, हो, आधा निर्वाचित।
त्यसो हुँदाखेरि के हो भनेदेखिलाई चाहिँ असल परम्परा चाहिँ बसाल्ने हो भने हाम्रो मुलुक वास्तवमा चाहिँ नराम्रो पनि छैन, स्रोत साधन नभएको पनि छैन, मिहिनेती जनता छन्
अब तर अब खराबै गर्ने हो, म बाँचुन्जेल रहिरहन्छु भन्यो भने चाहिँ
भनेर भन्ने हो भने अनि त्यहाँबाट के हुन्छ भनेदेखिलाई चाहिँ खालि उसको चाहिँ के दोष छन् भनेर कोट्याइराख्ने हुन्छ, चिथोरिरहन्छ चाहिँ।
मान्छेले चिथोरिरहन्छ,
यहाँ पनि तैँले गल्ती गरिस्, त्यहाँ पनि गरिस्, तैँले यसो गरिस्, भोलि पनि यस्तै गर्छस् भन्ने हुन्छ। अनि सबै मान्छे चाहिँ एउटा असन्तोषमा चाहिँ होइन,
जान्छ। र त्यो असन्तोषले के ल्याउँछ हामीले भन्ने राख्नु पर्छ, विस्फोट ल्याउने कुरा हो,
अनि त्यसले त विस्फोट ल्याउने कुराहरू हुन्छ। अहिले चाहिँ वास्तवमा विद्या भण्डारी त्यसलाई ल्याउनुपर्छ भनेर लागेका मान्छेहरू यसो हेर्नुहोस् त तपाईँहरूले, अलिकति चाहिँ कर्नर पारिएका चाहिँ नेताहरूले चाहिँ उहाँलाई बढी चाहिँ सपोर्ट गरेको देखिया छ।
सपोर्ट गरिरहेका छन्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज रेग्मीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?